अब आइन्दा विकास बजेट असारे बाढीमा बगाउन नदिइने। असार महिनामा विकास निर्माणका काम गर्न रोक लगाउने भौतिक पूर्वाधार मन्त्रालयको निर्णय। चिनीको आयातमा प्रतिबन्ध लगाउन र उखुको मूल्य घटाउन चिनी उद्योगीको माग। माग सम्बोधन नगरे आगामी सिजनमा उखु नकिन्ने चेतावनी। र सेयर बजार मापन गर्ने नेप्से परिसूचकमा दोहोरो अङ्कको वृद्धि। सबै ब्रोकर कम्पनी अनलाइन कारोबार प्रणालीमा आवद्ध।
231 शाखा तथा 220 एटिएम सञ्जाल रहेको निजी क्षेत्रको सबैभन्दा ठूलो ब्याङ्क एनआइसी एसिया ब्याङ्क प्रस्तुत गर्दछ।
सर्वाधिक उच्च ब्याज तथा थुप्रै आकर्षक सुविधाहरू सहित न्यू प्रिमियम समुन्नति बचत खाता।
यस खाताको प्रमुख आकर्षणहरू: सर्वाधिक उच्च 7% ब्याज पाइने,
देशभरिका कुनै पनि ब्याङ्कको कुनै पनि एटिएमबाट जति पटक पनि निशुल्क रकम निकाल्न सकिने,
एनटिसी वा एनसेलको रु 100 बराबरको रिचार्ज कार्ड सित्तैमा पाइने,
होम ब्याङ्किङको सुविधा सहित रु 5 लाखसम्मको दुर्घटना बिमाको सुविधा समेत पाइने।
यो योजना सीमित अवधिको लागि मात्र लागू हुनेछ। एनआइसी एसिया
ब्याङ्क पनि साथी पनि।
राम्रो पनि हाम्रो पनि।
NIC Asia.
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले आर्थिक वर्षको अन्तिममा आएर पुँजीगत बजेट असारे बाढीमा बगाउने प्रवृत्ति रोक्न जेठ मसान्तपछि विकास निर्माणका काम गर्न नपाउने निर्णय गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले असार महिनामा विकास निर्माणका काम गर्न नपाइने निर्णय गरेको हो। सरकारी कर्मचारीहरूमा असारे विकासका नाममा बजेट बाँडीचुडी खाने प्रवृत्ति मौलाएका कारण मन्त्रालयले जेठ मसान्तपछिको एक महिना विकास निर्माणका काममा रोक लगाउने निर्णय गरेको हो। मन्त्रालयले यो निर्णयबारे मातहतका सबै कार्यालयलाई परिपत्र गरिसकेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुबीर महासेठले अब आइन्दा असार महिना लागेपछि विकास निर्माणका काम नगर्न र सम्पन्न कामको गुणस्तर जाँच गर्न निर्देशन दिइएको जानकारी दिनुभयो।
असारमा काम गरेर सब बजेट दुरुपयोग भइरहेको छ, त्यस सम्बन्धमा यो मन्त्रालयले आफ्ना सबै कार्यालयहरूलाई निर्देशन जारी गरिसकेको छ कि अब यो आर्थिक मसान्तदेखि जेठ मसान्त उपरान्त काम गर्न नपाउने, जति काम गर्नु छ जेठसम्म काम गर्नुहोस्, जेठसम्म काम गरेको क्वालिटी चेक, क्वान्टिटी चेक, असारभित्र गएर पेमेन्ट व्यवस्था मिलाउनुहोस्। तर विशेष परिस्थिति बाहेक जस्तो असार महिनामा बाढीले आएर नै बाटो टुट्यो भने त्यहाँ काम गर्नै पर्यो, त्यस्तै परिस्थिति भयो भने काम गर्नै पर्यो, तर जेनरली काम नगर्नलाई हामीले निर्देशन दिइसकेका छौँ।
खास गरी विकास निर्माणसँग सम्बन्धित सरकारी निकायमा 11 महिनासम्म निदाउने र असार लागेपछि बिउजेर राज्य कोषको ढुकुटी बाढीमा बगाउने प्रवृत्ति कायम रहेका कारण आम जनताले गुणस्तरीय विकासको प्रतिफल अनुभव नै गर्न पाएका छैनन्। चिनी उद्योगीहरूले चिनीको आयातमा प्रतिबन्ध लगाउन र उखुको मूल्य घटाउन माग गरेका छन्। नेपाल चिनी उत्पादक संघले सोमबार काठमाडौंमा पत्रकार सम्मेलन गरी उखुको मूल्य प्रति क्विन्टल 380 रुपैयाँदेखि 400 रुपैयाँसम्म घटाउन माग गर्दै अन्यथा आगामी सिजनमा किसानको उखु नकिन्ने घोषणा गरेको छ। संघले लागत मूल्य धेरै भई गत आर्थिक वर्ष उत्पादित चिनी नै बिक्री नभएर गोदाममा राखेको भन्दै मूल्य नघटाइए उखु किन्न नसक्ने बताएको हो। सरकारले गत आर्थिक वर्ष उखुको मूल्य प्रति क्विन्टल भ्याटसहित 531 रुपैयाँ 20 पैसा निर्धारण गरेको थियो। चिनी उद्योगीहरूले उखुको मूल्य धेरै भएकैले लागत धेरै भई चिनी बिक्री हुन नसकेर कृषकहरूको बक्यौता रकम तिर्न नसकेको बताएका छन्। सरकारले प्रति केजी चिनीको मूल्य 62 रुपैयाँलाई आधार बनाएर उखुको मूल्य निर्धारण गरेको थियो। तर अन्तर्राष्ट्रिय बजारमा उल्लेख्य रूपमा मूल्य घटेका कारण सरकारले आधार बनाएको मूल्यमा चिनी बिक्री हुन नसकेको उद्योगीहरूको भनाइ छ।
जहिले पनि कस्तो हुन्छ भने यो वर्ष पनि यदि चाहिँ नि 20-25 हजार मेट्रिक टन चाहिँ चिनी सर्टेज थियो हेर्नु जम्मा, तर यहाँ त 2 लाख मेट्रिक टन चिनी आयो। त्यो पनि के हो भने अन्तर्राष्ट्रिय प्राइस पहिले चिनीको 580 डलरको हाराहारीमा थियो, अहिले आएर त्यो चाहिँ नि चिनीको प्राइस करिब करिब 430-40 डलरमा चाहिँ नि आयो। करिब 25 रुपियाँ चाहिँ नि अन्तर्राष्ट्रिय बजारमा चिनीको मूल्य खस्यो। त्यो खसेपछि हामीहरूले चाहिँ नि चिनी कारखाना सुरु हुन अगावै गएर चाहिँ नि सरकारलाई विभिन्न डाटा दिएर डिटेल दिएर चाहिँ नि भन्यौँ कि हेर्नुहोस् अन्तर्राष्ट्रिय प्राइस चिनीको धेरै घटेको छ, 15%मा चाहिँ नि आए पनि यहाँको चाहिँ जति हामी उखुको मूल्य तिर्छौँ, किनभने उखु संसारमा सबैभन्दा महँगो नेपालमा छ।
Highest price of cane is in Nepal. Recovery सबैभन्दा कम्ती नेपालमा 9% रिकभरीमा हामी चाहिँ बाँच्नु परेको छ। उखुको मूल्य चाहिँ संसारमा सबैभन्दा महँगो चाहिँ नेपालमै छ। हामीले बार बार चाहिँ सरकारलाई चाहिँ गएर चाहिँ आग्रह गऱ्यौँ कि तपाईँले यो चाहिँ चिनी आयातमा के कन्ट्रोल नगर्नु पर्यो भने भोलि ठुलो दुर्घटना हुन्छ, किसान पनि मर्छन्, उद्योगी पनि मर्छन्।
अहिले चाहिँ कति 30% भइरहेछ होइन?
सरकारले चाहिँ गर्छु गर्छु भनेर कमिटी गठन गर्यो, के के गर्यो, आफ्टर अल चाहिँ 2 लाख मेट्रिक टन चिनी भित्री हाल्यो नेपालमा।
अहिले 30% होइन?
अहिले सम्पूर्ण व्यापारी जसले चाहिँ आयात गरे, आयातकर्ता पनि दुखी छन्, उनीहरूको पनि चिनी बिकेको छैन, किसानले भुक्तानी पाएको छैन, उद्योग चल्न नचल्ने भन्ने अन्यल छ। चिनीको चाहिने आयातमा पूर्ण रूपले प्रतिबन्ध चाहिने सरकारले लगाइदिनुपर्छ, उखुको मूल्य चाहिने सरकारले घटाउनुपर्छ र चिनी कारखानालाई चाहिने सहुलियत दरमा चाहिने ऋण चाहिने उपलब्ध गराउनुपर्छ, जुन चाहिने हामीले त्यो लिएर किसानको चाहिने भुक्तानी गरोस्, त्यो पैसालाई चाहिने सरकारले मोनिटरिङ गरोस्।
डिसिजन
अहिले हेर्नुहोस्, हिन्दुस्तानमा 22,000 करोड भारू चाहिने सरकारले चिनी कारखानालाई निर्ब्याजी रूपमा उपलब्धि गराएको छ, किनभने अन्तर्राष्ट्रिय प्राइस यति घट्यो कि त्यसको बिना कारखाना सस्टेनै गर्न सक्दैन बाबा,
हम दे देंगे। चिनीको बेस रेट भनेको 62 रुपियाँको आधारमा छुट्याएको छ। त्यसमा मैले तपाईँलाई जानकारी पनि दिएँ कृषि मन्त्रालयको निर्णय। हाम्रो विमति हुँदा हुँदै पनि माने 62 रुपियाँमा हामीले चित्त नबुझेर पनि राज्यले निर्णय गर्यो, ल ठिक छ, त्यसलाई हाम्रो सम्पूर्ण भायाभारको सम्पूर्ण चिनी राज्यले आफै किनेर वा त्यसको बिक्रीको प्रबन्धन मिलाइदियोस्।
कति रुपियाँ?
किनभने हामीले 62 दियोस् न, यो 62 जुन राज्यले तोकेकै मूल्य दियोस् न।
कति रुपियाँ?
यदि हामीलाई यही 62 रुपियाँ भ्याट समेत आजको मूल्य पाउने हो भने हामीसँग चिनी उखुको मूल्य नघटाइकन विकल्पै छैन नि। के घटाउने? किनभने हाम्रो र मेटेरियलै उखु मात्रै हो, अन्त कहाँ हामी कस्ट घटाउने? म्यान पावर कस्ट घट्नै सक्दैन, झन् झन् बढिरहेको छ, झन् अहिले हेरिहाल्नुभयो।
झन् झन् बढेको छ तपाईँको।
हामी त्यसैले मैले सुरुमै भने कि द्वन्द्व चर्किन्छ, ठुलो द्वन्द्व चर्किन्छ। हामी चाहिँ हुनसक्छ कि हामी 380 रुपियाँदेखि 400 सम्मको मात्र हाम्रो रहर होइन है यो। फेरि आज पनि हामी भन्दैछौँ हामी चाहेको छैनौँ मूल्य घटोस्, तर राज्यले सायद अब यो चाहिरहेको छ, हामीलाई फोर्सिबली यो पोजिसनमा ल्याइसकेको छ कि सायद हामीले अब त्यो मूल्यभन्दा बढी दिन नसकौँ। सर्भाइभल त दुवैको हुनु पर्यो नि। किसानहरू त उखु लगाइसकेका छन्, त्यसको वैकल्पिक व्यवस्था राज्यले मिलाओस्। किनभने हामीले उत्पादन गरेको चिनी जब भएकै चिनी बेच्न सकेका छैन भने थप उत्पादन गरेर चिनी कुन ठाउँमा बेच्ने त?
6 महिना पहिले उखुको मूल्य प्रति क्विन्टल 531 रुपैयाँ रहेको अवस्थामा चिनीको लागत भ्याटसहित प्रति केजी 73 रुपैयाँ 50 पैसा परेको बताएका उद्योगीले अहिले 62 रुपैयाँमा चिनी किनिदिन सरकारसँग हारगुहार गर्नुले लागत मूल्यबारे उद्योगीका भनाई अविश्वसनीय साबित भएको छ। चिनी उद्योगीहरूले यसअघि भारत र पाकिस्तानबाट आयातित चिनीसँग प्रतिस्पर्धा गर्न गाह्रो भएको भन्दै चिनीको आयातमा 35% भन्सार बढाउन माग गरेका थिए। नेपालमा वार्षिक 2,50,000 मेट्रिक टन चिनी खपत हुने गरेकामा स्वदेशी 13वटा उद्योगले 1,78,000 मेट्रिक टन उत्पादन गर्दै आएका छन्। तर गत वर्ष 2 लाख मेट्रिक टन चिनी आयात भएको उद्योगीको दाबी छ। मेगा बैंकले विभिन्न 3वटा कर्जा योजना सार्वजनिक गरेको छ। बैंकले नवौं वर्ष प्रवेशको अवसरमा सोमबार काठमाडौंमा एक कार्यक्रम गरी मेगा साना तथा मझौला कर्जा, मेगा घर तथा गाडी कर्जा र मेगा प्रोफेसनल लोन योजना सार्वजनिक गरेको हो। मेगा प्रोफेसनल लोन योजना अन्तर्गत विभिन्न पेसा र व्यवसायमा संलग्नहरूलाई विनाधितो कर्जा प्रदान गरिने बैंककी प्रमुख कार्यकारी अधिकृत अनुपमा खुञ्जेलीले जानकारी दिनुभयो। उहाँले 3वटै कर्जा निवेदन दिएको 7 दिनभित्र दिने बताउनुभयो।
यस 8th एनिभर्सरीको उपलक्ष्यमा तीनटा नयाँ प्रडक्ट लन्च गरेको छ। यो क्रेडिटका प्रोडक्ट्सहरू हुन्। सर्भिस एनहान्स गर्नुपर्छ भन्ने विश्वास हामीले लिएका भएर हामीले आज एसएमईको, रिटेलको र प्रोफेसनल लोनको प्रडक्ट ल्याएका छौँ। यसको मुख्य फिचर भनेको 24/7 विधिले यो अगाडि बढेको छ। Now what is 24/7? 24 घन्टामा कस्टमरको एप्लिकेसन आउने बित्तिकै यो एप्लिकेसन हामी अगाडि फरवर्ड गर्छौँ या गर्दैनौँ भनेर निर्णय दिनेछौँ कस्टमरलाई। र गर्दैनौँ भने किन गर्दैनौँ भन्ने पाटा पनि हामी उहाँहरूलाई बताउनेछौँ भनेदेखि 7 दिनभित्रमा यसको डेलिभरी डिस्बर्समेन्ट गरिसक्नेछौँ।
हलोदेखि हाइड्रोसम्म भन्ने नारासहित स्थापना भएको मेगा बैंकले स्थापनाको 8 वर्षमा गत आर्थिक वर्ष 11 अर्ब 82 करोड निक्षेप सङ्कलन गरेर आफ्नो निक्षेप 63 अर्ब पुर्याएको छ भने 57 अर्ब 26 करोड कर्जा प्रदान गरेको छ।
5 लाख ग्राहक रहेको मेगा बैंकले कर्जाको औसत आकार 29,55,000 तथा निक्षेपको आकार 1,22,000 रहेको छ। चुक्ता पुँजीका आधारमा मेगा बैंक मुलुकको दोस्रो ठूलो वाणिज्य बैंक हो। बैंकले नवौं वर्ष प्रवेशका अवसरमा 4 वर्षभित्र कर्पोरेट भवन बनाउने घोषणा गरेको छ। काठमाडौंमा आगामी शनिबारदेखि अन्तर्राष्ट्रिय स्तरको साइबर सेक्युरिटी सम्बन्धी सम्मेलन हुने भएको छ। इन्फर्मेसन सेक्युरिटी रेस्पोन्स टिम नेपालले साइबर सुरक्षाबारे छलफलका लागि नेपालमा पहिलो पटक Cisco global cyber security summit गर्न लागेको हो। आयोजक संस्थाले सोमबार काठमाडौंमा पत्रकार सम्मेलन गरी 2 दिने सम्मेलनमा साइबर कानुन, साइबर सुरक्षाको अभ्यास लगायत विषयमा छलफल हुने जानकारी दिएको छ। नेपाल स्टक एक्सचेञ्ज नेप्सेमा आवद्ध सबै ब्रोकर कम्पनी पूर्ण स्वचालित अनलाइन कारोबार प्रणालीमा आवद्ध भएका छन्। नेप्सेले 50वटै ब्रोकर कम्पनी अनलाइन कारोबार प्रणालीमा आवद्ध भएको भन्दै आआफ्ना ब्रोकर कम्पनीबाट युजर नेम र पासवर्ड लिन लगानीकर्तालाई आग्रह गरेको छ। युजर नेम र पासवर्ड लिएपछि लगानीकर्ताले ब्रोकरको प्रविष्ट गरेको आदेश र म्याचिङ भएको आफ्नो कारोबारको विवरण हेर्न पाउनेछन्। युजर नेम र पासवर्ड लिनका लागि लगानीकर्ताले इमेल आइडी र मोबाइल नम्बरसहित आफ्नो ग्राहक परिचय विवरण केवाइसी फारम अद्यावधिक गर्नुपर्ने नेप्सेले जनाएको छ। नेप्सेले साउन 1 गतेदेखि पूर्ण स्वचालित अनलाइन कारोबार प्रणाली सुरु गरेको थियो। साताको पहिलो दिन दोहोरो अङ्कले घटेको सेयर बजार मापन गर्ने नेप्से परिसूचक दोस्रो दिन दोहोरो अङ्कले बढेको छ। नेप्से परिसूचक सोमबार 12.84 अङ्कले बढेको हो। व्यापार समूहको कारोबार नभएको र होटल समूहको परिसूचकमा कुनै फेरबदल नभएको दिन बाँकी 9 समूहले परिसूचक 1194.50 अङ्कमा पुर्याएका हुन्। निर्जीवन बीमा समूहको परिसूचक सबैभन्दा धेरै 133.51, जीवन बीमा समूहको परिसूचक 54.86 र लघुवित्त समूहको परिसूचक 35.45 अङ्कले बढेको छ। यस्तै जलविद्युत समूहको परिसूचक 19.01, विकास बैंक समूहको परिसूचक 15.88, वाणिज्य बैंक समूहको परिसूचक 8.06 र अन्य समूहको परिसूचक 9.63 अङ्कले बढेको छ। परिसूचक बढेको दिन कारोबार रकम भने घटेको छ। सोमबार 18 करोड 65 लाख 26 हजार रुपैयाँको कारोबार भएको छ। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। अब आइन्दा विकास बजेट असारे बाढीमा बगाउन नदिइने, असार महिनामा विकास निर्माणका काम गर्न रोक लगाउने भौतिक पूर्वाधार मन्त्रालयको निर्णय। चिनीको आयातमा प्रतिबन्ध लगाउन र उखुको मूल्य घटाउन चिनी उद्योगीको माग। माग सम्बोधन नगरे आगामी सिजनमा उखु नकिन्ने चेतावनी। र सेयर बजार मापन गर्ने नेप्से परिसूचकमा दोहोरो अङ्कको वृद्धि, सबै ब्रोकर कम्पनी अनलाइन कारोबार प्रणालीमा आवद्ध। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।